नमस्कार, पावर न्यूजमा स्वागत छ। म चिरञ्जीवी देवकोटा। खुला अर्थतन्त्र छ रे हाम्रो देशमा, बजारले आफै आफ्नो निर्धारण गर्छ रे, भाउको पनि गुणस्तरको पनि। त्यसैले राम भरोसे चलिरहेको छ रे हाम्रो बजार। प्रसंग पावर न्यूजमा दूषित दूधको हो। डेरी उद्योगहरू यति धेरै घोटाला गरिरहेका रहेछन् भन्ने कुरा निरन्तरको सरकारी अनुगमनले देखाएको छ। सरकारी अनुगमन पर्याप्त छैन, तर यही अपर्याप्त अनुगमनकै बीचमा पनि प्रशस्तै दूषित कुराहरू भेटिएका छन् बजारमा। यस्तै मध्येको एउटा हो दूषित दूध। यतिखेर दूधको खपत भइरहेको छैन, बरु पानी उमालेर खुवाउने, तर क्लोरोफर्म जो मानिसको दिशामा पाइन्छ यस्तो जीवाणु भेटिएको दूध नखाने भनेर सर्वसाधारणले निदो गरिसकेका छन्। यसैले तथ्याङ्क आएको छ घटेको दूधको उपभोग। सरकारले अनुगमन गर्यो र छोड्यो, त्यसपछि हामीले गरेका थियौं अनुगमन र यसमा भेट्यौं दूषित दूधको यो अनुगमनपछि दैनिक 2 लाख लिटर कम खपत भइरहेको छ बजारमा। यो हेर्नुहोस्।
निरन्तर दूधको अनुगमनले डेरीहरूले गर्दै आएको मनपरी तन्त्रको पर्दाफास गरेपछि अहिले दैनिक 2 लाख लिटर भन्दा बढी दूधको खपतमा कमी आएको छ। अनुगमन अगाडि झण्डै 6 लाख लिटर भन्दा बढी दूधको खपत हुँदै आएकोमा अहिले झण्डै 4 लाख लिटर मात्रै खपत भएको छ। उपभोक्ताहरू दूधका विषयमा सजग भएपछि अहिले खपतमा कमी आएको हो, जसलाई केही विक्रेताहरू पनि स्वीकार गर्छन्।
मान्छेले कम भइसक्यो खानलाई।
दुध अहिले मान्छेहरूले कम खान्छ,
कम खान्छ।
दूधमा कोलिफर्मको मात्रा 2400 भन्दा बढी पाइएपछि अहिले Idea Plus, Kharipati dairy, Saiju dairy, Bhaktapur dairy, सामूहिक कृषक सहकारी डेरी, दुग्ध विकास संस्थान, Sitaram Gokul milks, Navaprabhat dairy, national dairy, Kalika dairy, Rajdhani dairy लगायत कारबाहीको प्रक्रियामा छन्। त्यस्तै आधुनिक डेरी बालाजु र सञ्जीवनी डेरी प्राली कटुन्जे भक्तपुर विरुद्ध मुद्दा दायर भएको छ। दूध र दूधजन्य उत्पादनमा कोलिफर्मको मात्रा बढी देखिएपछि हामी बजारको अवस्था बुझ्न निस्किएका थियौं। सहरका केही सर्वसाधारणलाई दूधबारे बुझ्न जाँदा उनीहरूको धारणा यस्तो थियो।
यो चाहिँ सबैभन्दा पहिले गभर्मेन्टले भूमिका राम्रोसँग खेल्नुपर्छ। गभर्मेन्टले भूमिका नखेल्नाले के भने प्राइभेट सेक्टरमा कमीको नाफा बढी, प्रफिट बढी कमाउने उद्देश्यले यो काम भइरहेछ भने अरू कुरो सर्वसाधारणको स्वास्थ्यलाई हानि गरिरहेछ यसले। त्यस कारणले गभर्मेन्ट सबैभन्दा पहिले गभर्मेन्ट एकदम स्ट्रिक्टली हुनु पर्यो।
डेरीमै मिसावट भयो होला किसानहरू।
यसमा के छ भने तपाईँको पहिलो कुरा त दुध कलेक्सन हुन्छ, गाई भैँसीको दुध कलेक्सन हुन्छ। त्यसमा मलाई जहाँसम्म लाग्छ खासै मिसावट हुँदैन। मिसावट भयो भने पानीसम्मको मिसावट होला होइन। त्यसपछि आएपछि जहाँ दुध प्रशोधन हुन्छ, जहाँ उत्पादन हुन्छ, त्यसको प्याकेजिङ गरिन्छ, त्यहीँबाट त्यहाँ हामीले अनुगमन, मेन अनुगमन गर्ने भन्ने नै त्यहीँबाट हो। यदि हामीले त्यही जहाँ प्रोडक्सन हुन्छ त्यहीँबाट त्यही गभर्मेन्टले त्यसमाथि अलिकति ध्यान दिएर अनुगमन गर्यो भने यी कुराहरू जनताले भोग्नुपर्ने आवश्यकता देखिँदैन। यो आरामले त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ।
यो त राज्यको कारण हो। राज्यले अनुगमन राम्रोसँग गर्नु पर्यो होइन। एक एक महिना हुन्छ कि दुई दुई महिना हुन्छ कि बजार अनुगमन गर्ने प्रतिनिधि खटाउनु पर्यो र कडा कारवाही गर्नु पर्यो राज्यले। किसानले ल्याएर दिन्छ, त्यो लिने मान्छेले पनि तपाईँको जाँच्नु पर्यो होइन। त्यो नगरी त भएन नि। किसानबाट आउँछ एउटा कुनै कलेक्सन सेन्टरमा होइन, कलेक्सन सेन्टरको मान्छेले पनि त हेर्नु पर्यो, चेक जाँच गर्नु पर्यो, कति पानी मिसा छ, त्यो स्वच्छ पानी मिसा छ कि छैन, त्यो त अनुगमन राम्रो हुनु पर्यो नि त। लिने मान्छेले पनि त राम्रोसँग गर्नु पर्यो नि।
उनीहरू भन्दैछन् कि बजारमा अखाद्य दूध रहेसम्म त्यस्तो दूधको उपभोग गर्नु हुँदैन। सरकारी निकायकै कमजोरीका कारण दूध उत्पादकहरूले उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरिरहेको उनीहरूको तर्क छ।
यो गभर्मेन्टले अलिकति त्यसमा चाहिँ एक्टिभ भएर लाग्नुपर्ने हुन्छ। लोकल गभर्मेन्ट सँगसँगै तपाईँको त्यो सेन्ट्रल गभर्मेन्ट जुन मेन गभर्मेन्ट छ उनीहरूले नै यसमा चाहिँ लागि पर्नुपर्ने हुन्छ, तब मात्र यसको समाधान हुन्छ। तपाईँ हामी एकदम पब्लिक नै यसमा चाहिँ अलिकति एक्टिभ भएर लाग्नुपर्ने हुन्छ, यसमा चाहिँ हामीले विरोध गर्नुपर्ने हुन्छ। तब मात्र यहाँको गभर्मेन्ट अलिकति चनाखो हुन थाल्छ कि हामीले गर्नुपर्नेछ, यसलाई चाहिँ हामीले त रोक्नुपर्नेछ भन्ने कुरा उनीहरूको कानसम्म पुग्छ। नभए त यहाँ हेर्नुहोस्, तपाईँ हामी जनता कस्तो छ भने अब भरे आज एक छाक खायौँ भरे भएन भने पनि हामीलाई चाहिँ हामी नेपाली जनताहरू कस्तो छ एकदम सोझा छौँ। हेर्नुहोस्, यसकै फाइदा चाहिँ यी बिजनेसम्यानहरूले लुटिरहेछन्। इथिक्समा बसेर काम गर्नुपर्ने हुन्छ होइन। अब त्यो भए उनीहरूले अब यसको दुधको रोकथाम चाहिँ अब यो हेर्नुहोस्, अब बच्चादेखि लिएर बुढापाका सबैले खाने हो होइन, पिउने चिज हो, यसमा चाहिँ अलिकति कन्ट्रोल हुनुपर्छ भन्ने मलाई लाग्छ।
वर्षौंपछि सरकारले गरेको अनुगमनलाई सर्वसाधारणले सराहना गरेको भए पनि निरन्तर अनुगमनको खाँचो देखिएको छ। नाफा कमाउने उद्देश्यबाट प्रेरित भएर दूध उत्पादकहरूले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पुर्याउने दूधको उपभोग गर्न बाध्य भएको भन्दै उपभोक्ताहरूले त्यस विरुद्ध चर्को आवाज उठाएका छन्।
यो वास्तवमा मिसावट गर्ने व्यक्तिहरू, नराम्रो काम गर्ने व्यक्तिहरू, ठगी गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने निकाय स्ट्रङ नभएको कारणले यस्तो भइरहेको छ भन्ने मलाई लाग्छ। कारवाही गर्ने निकायलाई अलिकति प्रोत्साहन गर्ने जिम्मेवारी पनि राज्यको नै हो भन्ने मलाई लाग्छ। राज्य कमजोर हुँदै जाँदाखेरि हामी नेपाली जनताहरू ठगिँदै गइरहेका छौँ। कहिले दुधबाट, कहिले चाहिँ गुलियो पदार्थहरूबाट, घिउमा बोसो मिसाएर बिक्री गरिएको थियो। त्यसैले यस्तो गिरोहलाई, यो यस्तो गिरोह नै छ, यो नराम्रो कार्य गर्ने गिरोह, ठगी गर्ने गिरोह, यस्तो गिरोहलाई ठिक पार्नलाई राज्यले चाहिँ आफ्नो प्रक्रियाहरू चाँडोभन्दा चाँडो अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले अनुगमनको क्रममा दूधमा कास्टिक सोडाको मात्रा समेत देखा पर्न थालेको छ। यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्ने चिकित्सकहरूको तर्क छ।
दर्शकहरू, आज हामी पावर न्यूजमा केन्द्रित छौं दूषित दूधमा र दूधलाई दूषित बनाउने यी जीवाणुहरूमाथि कारवाही हुनै पर्दछ र यी उद्योगहरू सञ्चालन गर्ने नाममा जसरी मानिसहरूलाई विभिन्न रोग पिलाउने काम भइरहेको छ, यिनीहरूमाथि थप कडा कारवाही गरिनै पर्छ। यो प्रसंगमा आउनेछौँ, तर यो ब्रेकपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
हाम्रो दैनिक जीवनमा उपभोग गर्ने वस्तुहरूको गुणस्तरको कुरा के गर्नु? बालबालिकालाई पियाउने दूधमा समेत यस्तो मिसावट पाइएपछि यसलाई अव्यवसायिकताको नमुना भन्न सकिने भएको छ। तर अनुगमन र मुद्दा दायर गरिए पनि यस्ता डेरी सञ्चालकहरू अझै हौसिन छोडेका छैनन्। उनीहरू अझै पनि आफूहरूले जनतालाई ठग्न पाउनै पर्छ अनि कोलिफर्म मिसिएकै भए पनि दूध बेच्न पाउनै पर्छ भनिरहेका छन्। अजब देश गजब चाला। अझ उनीहरू किसानलाई अघि सार्छन् र भन्छन्, हाम्रो देशमा के चाहिँ शुद्ध छ र दूध शुद्ध पाउनु, दूध शुद्ध पिउने भए पाडो भएर जन्मिनुपर्छ।
पछिल्लो पटक दूध उत्पादन गर्ने डेरीहरूको अनुगमन गरिरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अहिले उत्पादन भइरहेका दूधमा अत्याधिक मात्रामा कोलिफर्म देखिएको जनाएको छ। नियम कानून नै नमान्ने त्यस्ता डेरी विरुद्ध उसले मुद्दा प्रक्रिया समेत अगाडि बढाएको छ। अनुगमन भएका 13वटा डेरी मध्ये सबैजसो कारवाहीको दायरामा आएका छन्। यसबारे हामीले चिकित्सकको धारणा बुझ्ने प्रयास गरेका थियौं। विभागले थालेको अनुगमनप्रति वीर अस्पतालमा कार्यरत प्राध्यापक डाक्टर डीपी सिंहले सुरुमै प्रशंसा गरे।
खाद्य जुन अनुगमन विभाग छ त्यसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने हामी कहाँ अलिकति हेल्थको मामलामा खाद्य अनुगमनको बहुत आवश्यकता छ र उहाँहरू वास्तवमा धन्यवादका पात्र हुन् कि यो कुरा उठाइदिनु भयो, जसले गर्दा मान्छेले एउटा सेनिटेसन सरसफाई मा अब ध्यान दिने भयो र यसको प्रभाव मार्केटमा परेको हो, डेरी फार्ममा परेको हो।
मैले नै देखेको छु डेरी फार्मवालाहरूले अहिले कसरी त्यो सरसफाइमा ध्यान दिइरहेका छन्। यो एकदम धेरै सराहनीय काम गर्नुभएछ।
अनुगमनको प्रक्रियामा 2400 सम्म कोलिफर्म जीवाणु पाइनु स्वास्थ्यका लागि हानिकारक भएको चिकित्सकहरूको तर्क छ। नेपालको खाद्य ऐन अनुसार 2057 साल यता दुधमा कोलिफर्मको मात्रा 0% हुनुपर्थ्यो, तर अत्याधिक मात्रामा कोलिफर्म पाइएपछि दुई दुध उद्योग विरुद्ध सरकारले मुद्दा दायर गरेको छ। कोलिफर्मको मात्रा 2400 भन्दा बढी पाइएका आधुनिक डेरी प्राली बालाजु र सञ्जीवनी डेरी प्राली कटुन्जे भक्तपुर विरुद्ध मुद्दा दायर भएको हो। यसरी कोलिफर्मको मात्रा अत्याधिक देखिनु रे दुधमा अखाद्य वस्तु मिसिएको छ भन्ने बलियो प्रमाण हो भन्छन् डाक्टर सिंह।
यो हाम्रो आन्द्राभित्र हुन्छ, त्यसैले मिल्कमा यो कुरा आयो भने कहीँ न कहीँ फिकल कन्टामिनेसन दिशासँग यसको संसर्ग भयो कि भनेर, चाहे त्यो मानवको चाहे गाईबस्तुको होइन, भैँसीको गाईको, त्यसबाट पनि आउन सक्छ। त्यसैले कोलिफर्म आफैमा बहुत डरलाग्दो चिज हो भन्दा पनि जुन कन्टामिनेसन सरसफाईको जुन एउटा सूचक हो त्यो समात्यो कि त्यसमा कमी छ। त्यसैले कोलिफर्म ब्याक्टेरिया मिल्कमा भेटाउनुको अर्थ छ कि तपाईले मिल्किङदेखि लिएर स्टोरेजसम्म, डिस्ट्रिब्युसनसम्म तपाईको कहीँ न कहीँ कन्टामिनेसन छ। कहीँ न कहीँ कन्टामिनेसनलाई के भन्ने नेपालीमा, एनिवे कन्टामिनेसन মানে मिसिन गयो, फोहोर मिश्रण हुन गयो। त्यसैले गर्दा त्यसको शुद्धतामाथि अब प्रश्न उठ्यो।
विभागले जुन जुन डेरीमा अनुगमन गरेको छ त्यहाँ कुनै न कुनै किसिमको खोट फेला परेको छ। फोहोर अवस्थामा दुध उत्पादन भएकाले त्यसमा कोलिफर्मको मात्रा बढी देखिएको भन्दै कोलिफर्म बढी भएको दुध उपभोग गर्न नहुने विज्ञहरूको भनाइ छ। यसले जन्डिस, जुगा जस्ता रोगहरू निम्त्याउने डाक्टर सिंहको तर्क छ यस्तो।
त्यसमा कोलिफर्म बाहेक अरू पनि केही हुन सक्छ, जन्डिस पनि हुन सक्छ, राउन्डवर्म हुन सक्छ, टेपवर्म हुन सक्छ। शुद्धताको परिसूचक हो यो।
अहिले सञ्चालन भइरहेका डेरीहरूमा अखाद्य कोलिफर्मको मात्रा बढी देखिएको छ। सरकारले 0% हुनुपर्ने मापदण्ड तोकेको कोलिफर्म बढी देखिएका दुध स्वास्थ्यका लागि अखाद्य हुन्। मानिसको दिशा र पिसाबमा पाइने जीवाणु कोलिफर्म दुधमा पाइएपछि अनुगमनमा सहभागी सबै आश्चर्यमा परेका छन्। दुधमा सुरु भएको अनुगमनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने चिकित्सकहरूको तर्क छ। अहिले दुधमा मात्रै होइन, खाद्य भण्डार गर्ने हरियो फलफूलदेखि तरकारीसम्ममा यसले नागरिकको स्वास्थ्यमा निरन्तर असर गरिरहेको चिकित्सकहरू बताउँछन्।
यो जुन सुपरभिजन हो, यो जुन अनुगमन हो को त्यो एकदम लेट भयो, तर लागि उनीहरू धन्यवादका पात्र हुन् र त्यो अनुगमन अझै बढ्नुपर्ने। तपाईँ दुधको कोलिफर्म ब्याक्टेरियाको लागि मात्रै चिन्ता नलिनुहोस्। यहाँ तपाईँको फलफुलमा मिसावट छ, भेजिटेबलमा पोइजन छ, छैन हैन, तेलमा अखाद्य मिसावट छ, फुड स्टोरेज कुन ठाउँमा मान्छेले ग्रेन्स स्टोर गरिरहेछ जहरै जहर भएको ठाउँमा, त्योभन्दा धेरै बढी खराब हुने चिज पनि छन् मार्केटमा। सबैतिर अनुगमनको आवश्यकता छ। इभन मैले भने खाद्यान्न गोदामहरूको जुन स्थिति छ, यति धेरै जहर उनीहरूले प्यारासाइट या परजीवीहरू कन्ट्रोलको लागि जुन राखिएको छ त्यो पनि अति छ। फलफुल तरकारीहरूमा तपाईँको जहर नहालिकन अहिले यो तपाईँ केही पनि पाउनुहुन्न। 4 दिन अगाडि 2 दिन हिजो बेलुका भेजिटेबलमा स्प्रे गरेको छ, आज ल्याएर मार्केटमा बेच्छ। र हामीसँग त्यो हिसाबको प्राविधिक भनौँ नि ल्याबहरू पनि छैन जसलाई कि हामीले तुरन्त यसमा कति छ जहरको मात्रा त्यो थाहा पाउन सकौँ भनेर। त्यसैले अलिकति जनचेतना नै यसको लागि एकदम आवश्यक हो।
यसबाट स्पष्ट हुन्छ कि हामी जे जे उपभोग गरिरहेका छौं त्यसमा एकपटक शंका गर्नुपर्ने भएको छ, जसले गर्दा नेपालीको स्वास्थ्य निरन्तर बिग्रदै गइरहेको छ।
दर्शकहरू, पावर न्यूजमा यतिखेर बेला भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि दूषित प्रसंगमा फेरि आउनेछौँ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
खाद्य वस्तुमा मिसावट गर्नु अत्यन्तै गैर जिम्मेवारीपूर्ण काम मात्र होइन, गैर कानूनी र अपराधजन्य क्रियाकलाप पनि हो। अझ बालबालिकाको स्वास्थ्यमाथि नै खेलवाड हुने गरी मिसावट गर्ने कार्य जघन्य अपराध हो। यस्तो अपराधको सजाय कडा भन्दा कडा हुनुपर्छ, तर नेपालमा कानून जरिवाना गराउने र धरौटीमा छोड्ने मात्रै छ। यसैले कारवाही फितलो छ हाम्रो देशमा।
भरमा रहेका अधिकांश डेरी उद्योगहरूले अखाद्य दूध बिक्री वितरण गरिरहेका छन् भन्ने तथ्यको पर्दाफाससँगै दूधको खपतमा समेत कमी आएको छ। यसले जुनसुकै बेला झाडापखला, आउँ, हैजा, जन्डिस जस्ता रोगको प्रत्येक ठाउँमा भएको अनुगमनमा कुनै न कुनै प्रकारको खोट भेटिएको छ। केही डेरी उद्योगहरूले अत्याधिक मात्रामा कोलिफर्म उत्पादन हुने गरी दूध बिक्री वितरण गरिरहेको भेटिएपछि अनुगमन विरुद्ध व्यवसायीहरू यति बेला खुलेआम लागि परेका छन्। उनीहरूले सरकारले थालेको प्रयासलाई रोक्न डेरी डेरीमै स्थानीय नागरिकहरूलाई उतारेर त्यसको विरोध गरेका थिए। त्यो प्रक्रियामा सम्भव नभएपछि अहिले उनीहरू भित्री रूपमा चलखेलमा लागि परेका छन्, जसबाट डेरी मालिकहरू कम्तीमा भए पनि रोकियोस् भन्ने उनीहरूको आशय छ। व्यवसायीहरू अहिले पनि कोलिफर्मको मात्रा कम रहेको र दूध खान योग्य रहेको दावी गर्दै आएका छन्, जसलाई पुष्टि गर्न उनीहरूले विभिन्न हरकतहरू अपनाइसकेका छन्। तर अनुगमनको क्रममा देखिएको सत्यले पुष्टि गर्छ कि यति बेला दूध उद्योगहरू नसचिने हो भने दूध पिउन योग्य छैन र बजार अनुगमनले पारेको प्रभावबारे खाद्य गुण तथा प्रविधि नियन्त्रण विभागकी महानिर्देशक जीवन प्रभा लामा भन्छिन्।
राम्रो काम गरेछ, यस्तो काम हुनुपर्छ र यो कुन कुन खानु हुँदैन रहेछ जानकारी पाउने रहेछ भन्ने कुरा गएको छ। अर्को अलिकति सन्तास पनि, यो कोलिफर्म भनेको इकोलाई हो जसले गर्दाखेरि रोग व्याध लाग्छ भन्ने एउटा एक किसिमको मेसेज पनि गएको छ।
ओठदेखि गोठसम्म यति बेला दूधमा मिसावट छ, जहाँ अखाद्य वस्तुहरू कोलिफर्मको मात्रामा बढी देखिएको छ र यसलाई हटाउनु पर्ने उनको तर्क छ।
र नेपालको कन्डिसनमा अहिलेको अवस्थामा भौगोलिक कारण, यहाँको किसानहरूको चेतनाको कारण, इन्डस्ट्रीमा हुनुपर्ने सरसफाइको कारणले गर्दाखेरि समग्र अहिले जति पनि हामीले दुध हेऱ्यौँ अहिलेको 13 अनि थप छौँ, त्यसको न्युज पनि हामी पछि सार्वजनिक गर्छौँ कारवाही भइसकेपछि, अगाडि बढेपछि। त्यसको हेर्दाखेरि अवस्था हेर्दाखेरि कोलिफर्म शून्य राख्न अलि असम्भव जस्तो देखिएको छ। तर त्यो भन्दैमा हाम्रो नियम कानुन नमान्ने भन्ने कुरा त आउँदैन, त्यो त अब नियममा भएका कुरा चाहिँ पालना गर्नुपर्छ र व्यवहारिक पक्ष यस्तो कुराहरू पनि आइरहेछ। अब त्यसको लागि कृषकहरूलाई कस्तो खालको ज्ञान दिने हो हैन, किनभने खाद्य श्रृङ्खला भन्छ, एउटाले उत्पादन गर्छ, अर्कोले कलेक्सन गर्छ, अर्कोले प्रशोधन गर्छ, अर्कोले डिस्ट्रिब्युसन गर्छ भन्छ। खाद्य श्रृङ्खलाको यो हरेक चेन, अहिले मैले दुधको केसमा 4-5 वटा भने, यो चेनमा हामीले एजुकेसनहरू ल्याउने, ट्रेनिङहरू दिने र सरकारले यसमा केही कामहरू अगाडि बढाउनुपर्छ भन्ने सोच चाहिँ आएको छ।
राजधानीमा उपलब्ध दूधमा कोलिफर्म मिसिनुको कारणबारे उनको भनाई यस्तो छ।
अहिलेको अवस्था हामीले भन्दा त हामीले डेरी इन्डस्ट्रीबाट ल्याएको भएर इन्डस्ट्रीमा जुन मापदण्ड अपनाउनु पर्ने त्यो नदेखिएको। यसमा कोलिफर्म आउनुमा विभिन्न कारणहरू छ। एउटा कारण पानीको क्वालिटी, किनभने हामी नेपाल काठमाडौँमा वितरण हुने, काठमाडौँ भनेपछि उपत्यका अथवा यसलाई समग्रलाई सम्झौँ, वितरण हुने पानीको क्वालिटी राम्रो छैन, उमालेर खानुहोस् भन्ने त सर्वसाधारणले त्यो पानी खानै सक्दैन। पानीको क्वालिटीमा सुधार गर्नुपर्ने, टेम्परेचर पास्चराइजेसनको मिल्नु पर्यो। पास्चराइजेसन कति टेम्परेचरमा गर्छ? 73 degree centigrade 15 second at least, र 75 गर्ने हो कि नेपालको कन्डिसनमा र उहाँहरूले गरिरहेको थर्मोमिटरको प्रयोग क्यालिब्रेसन पो मिलेको छैन कि त्यो अवस्था पनि हुनसक्छ, त्यसलाई पनि एउटा समस्या देखेको छ। अर्को सिआइपी भन्छ, पाइपलाइनहरूलाई सफा गर्ने एउटा मेथड छ। त्यसमा चाहिँ 80 डिग्री सेन्टिग्रेडको तापक्रममा विभिन्न किसिमको केमिकलहरू प्रयोग हुन्छ। यसमा सोडियम हाइड्रोक्साइड, नाइट्रिक एसिड प्रयोग हुन्छ। यसको पनि ठिक अवस्थामा भएको पाइएन भन्ने कुराहरू आइरहेको छ। र स्टोरेज ट्याङ्कहरू, किनभने चिलिङ ट्याङ्कहरूको सरसफाइको कुरा, किनभने डेरी इन्डस्ट्रीमा धेरै जस्तो पाइपलाइन भाँडाकुँडाको कुरा हुन्छ र यो जोडेर निकालेर सरसफाइ गर्न सकिँदैन। वातावरणको सरसफाइ, प्याकेजिङ मेटेरियलको सरसफाइ।
पास्चराइजेसन लेखिएका कतिपय ठाउँहरूमा समेत नउमाली दुध खान नमिल्ने अवस्था छ। यसले पनि देखाउँछ कि हामी कस्तो दुध खाइरहेका छौँ।
नेपालको दुधमा चाहिँ पास्चराइजेसन पनि लेख्ने, दुध उमालेर पनि खाने भन्यो भने त्यो समस्या छ। तर यदि उहाँहरूले पास्चराइजेसन गर्नुपर्छ भने हामीले चाहिँ पास्चराइजेसन लेख्नुहोस् भन्ने खालको कुरा गरिरहेछौँ। अब यहाँ विभिन्न इन्डस्ट्रीहरूले विभिन्न किसिमको मेसेजहरू चाहिँ दिने गरेको छ, कसैले उमालेर खानु होला भन्ने पनि लेख्ने गरेको छ।
त्यसैले अहिले सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गरी उनीहरूको स्वास्थ्यलाई गम्भीर असर पार्ने खेल गर्ने उद्योगीहरू नाङ्गिएका छन्, जसलाई कारवाही गर्न सरकार लागि पर्नुपर्छ। व्यवसायीहरू यति बेला पनि सरकारले थालेको प्रक्रियालाई हर सम्भव कोसिस गरिरहेका छन्, जस विरुद्ध सरकारले कडा कदम चालेर डेरी उद्योगहरूलाई व्यवस्थित गर्नुपर्छ, जसले जनस्वास्थ्यमाथि ठूलो खेलवाड गरेका छन्।
दुध जस्तो बालबालिकाको उपभोगको वस्तु र दैनिक जीवनको पौष्टिकताको एउटा अभिन्न अङ्गमा खेलवाड भएको छ यति बेला। त्यसैले कारवाहीको प्रक्रिया सुरु गर्ने मात्र होइन, सरकारी निकायले यो प्रक्रियालाई निश्चित टुङ्गोमा पनि पुर्याउनुपर्छ यसपटक। हवस् त, पावर न्युज आजलाई यति नै। फेरि दैनिक जीवनका ज्वलन्त विषयवस्तुका साथ उपस्थित हुनेछौँ। दूषित दुध नखानुस् तपाईँ, र खानै परे राम्रोसँग उमालेर मात्र खानुस्। यति भन्छौँ र बिदा माग्छौँ। नमस्ते।